हिल्सा र टाँके नाका हुँदै अवैध रूपमा ल्याइएका चाइनिज रक्सी हुम्ला सदरमुकाम लगायत विभिन्न पालिकामा छ्यापछ्याप्ती पाइने गरेको छ। स्थानीय व्यवसायीहरूले खुलेआम चाइनिज रक्सी बिक्री गर्ने गरेका छन्। अवैध रूपमा भित्र्याइने चाइनिज रक्सी हिमाली भेगतिर पसलै पछि बिक्री हुने गरेको छ। यस्तैमा जिल्ला प्रहरी कार्यालय हुम्लाले एक सातामा 753 कार्टुन चिनिया मदिरा नियन्त्रणमा लिएको छ। चीनको ताक्लाकोटबाट हिल्सा नाका भएर भित्रिएको चिनिया मदिरा प्रहरीले नियन्त्रणमा लिएको हो। यही महिनाको 19 गते जिल्ला प्रहरी कार्यालय हुम्लाका डीएसपी शङ्कर पोखरेलको नेतृत्वमा खटिएको टोलीले नामखा गाउँपालिकाका विभिन्न स्थानबाट 351 कार्टुन र शुक्रबार बेलुका नामखा गाउँपालिका 3 को लामा खोल्सीबाट 402 कार्टुन गरी 753 कार्टुन नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएको चिनिया मदिराको बजार मूल्य 37,06,500 रहेको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। 753 कार्टुनभित्र 9036 बोतल रहेको प्रहरीको भनाइ छ। विशेष सूचनाका आधारमा प्रहरीले जनप्रतिनिधि, सुरक्षा निकाय, पत्रकारहरूको रोहबरमा छापा मार्ने क्रममा सो मात्रामा रक्सी फेला पारेको हो।